अर्थ मन्त्रालयले सरकारी कर्मचारी तथा पदाधिकारीले पाउँदै आएको इन्धन सुविधा घटाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन सङ्कटबाट अर्थतन्त्र जोगाउन इन्धन सुविधा घटाउने निर्णय गर्नुभएको हो। अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता टङ्कप्रसाद पाण्डेका अनुसार सरकारी कर्मचारीले पाउँदै आएको इन्धनको मात्रामा 50% कटौती भएको र अब सरकारले बिजुलीबाट चल्ने सवारी साधनलाई प्राथमिकता दिने बताउनु भएको छ।
होइन, यसले खासै समस्या पर्दैन यसले, किन भन्दा हामी बिदा पनि कटौती गरेका छौँ। अहिले वर्किङ डे कटौती भइसकेपछि त्यसमा खपत हुने इन्धनको पनि केही कम हुन जान्छ र अहिले हामी सङ्कटको अवस्थामा छौँ भने अब कर्मचारीले पनि पाइआएको सुविधालाई केही कम्प्रोमाइज गर्नुपर्ने स्थिति हुन्छ। अब बिस्तारै अब परिस्थितिले चाहिँ त्यो सिर्जना गर्दैछ। अब बिस्तारै सरकारी सवारी साधनहरू पनि अब इलेक्ट्रिकमा जाने अथवा अहिले जुन सरकारी सवारी साधनको सुविधा छ त्यसका केही विषय मापदण्डहरूलाई केही परिमार्जन गरेर अगाडि बढ्न पर्ने अवस्था छ।
सरकारको निर्णय अनुसार 125 लिटर इन्धन पाउँदै आएका सचिव तथा वरिष्ठ श्रेणीका पदाधिकारीले अब 70 लिटर पाउनेछन्। 100 लिटर इन्धन पाउँदै आएका सहसचिव स्तरका पदाधिकारीहरूले 50 लिटर पाउनेछन्। मन्त्री तथा संवैधानिक पदाधिकारीले भने प्रचलित कानुन अनुसार नै इन्धन सुविधा पाउनेछन्। त्यस्तै केन्द्रीय स्तरका कार्यालयका सवारी साधनहरूका लागि यसअघि उपलब्ध हुँदै आएको इन्धन सुविधा पनि कटौती भएको छ। 30 जनासम्म कर्मचारी भएको कार्यालयले 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा अब 35 लिटर पेट्रोल र 50 लिटर डिजेल पाउनेछन्। थप 50 जना कर्मचारी भएका कार्यालयले यसअघि 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा कटौती गरी 35 लिटर पेट्रोल र 50 लिटर डिजेल उपलब्ध गराइनेछ। त्यस्तै दुई पाङ्ग्रे सवारीले यसअघि प्रति महिना 12 लिटर पेट्रोल पाउँदै आएकोमा अब प्रति महिना 8 लिटर मात्र पाउनेछन्। नेपाल सरकारले इन्धन अभावका कारण 2 दिन बिदा दिने निर्णय पनि गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव राजेश्वर गेवालीले यो राम्रो सुरुवात भएको तर यसले सेवाग्राहीलाई भने समस्या हुन सक्ने बताउनु भएको छ।
2 दिन बिदा गर्दाखेरि सेवा सुविधामा केही असर हुन्छ कि भन्ने तर्फ पनि छलफल भएको अवस्था हो। खास गरी यो जिल्लातिरको चाहिँ सर्भिस प्रदान गर्ने विषयमा अब यो चाहिँ शुक्रबारको दिन कुनै काम सम्पन्न भएन भने शनिबार आइतबार 2 दिन बिदाले गर्दाखेरि सेवाग्राहीहरूलाई केही समस्या पर्छ, उनीहरू खर्च बढ्न सक्ने अवस्था हो। त्यसले गर्दा सार्वजनिक निकायहरू, सरकारी निकायहरूले शुक्रबारको दिन काम जसरी पनि सक्दिने गरी काम गरिदिनु पर्यो, त्यो एउटा चाहिँ राम्रो पक्ष हुनेछ। अरू सन्दर्भमा चाहिँ अब 2 दिन बिदाले गर्दा परिवारमा समय बिताउन पाउने या चाहिँ अब 2 दिनको समयलाई प्रयोग गरेर आन्तरिक पर्यटन जस्तो चाहिँ केही नजिकको केही ठाउँहरूको चाहिँ भ्रमणले गर्दा आर्थिक गतिविधिमा पनि यसले अलिकति सकारात्मक प्रभाव पार्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ।
नेपाल सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा पनि 50% छुट प्रदान गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्रिपरिषद बैठकले यस्तो निर्णय गरेको हो। पूर्वी एसियामा चलिरहेको युद्धका कारण अहिले विश्वभर नै इन्धनको अभाव भइरहेको छ। खासगरी एसियाली मुलुकहरू सबैभन्दा बढी समस्यामा परेका छन्। तत्काल युद्ध अन्त्य र इन्धन आपूर्ति सहज हुने निश्चित छैन। यसका कारण थप चुनौतीहरू आउन सक्ने सम्भावना कायमै रहेको छ। एपी1 टेलिभिजनका लागि क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ मृदुल अधिकारीको रिपोर्ट।